सेकेन्डरी लमैका उपाध्यक्ष डरबहादुर सर, त्यसै गरी हाम्रा पत्रकार सरहरू, हाम्रा लमैबाट पाल्नुभएका कोअर्डिनेटर सरहरू, त्यसै गरी आदरणीय अभिभावकहरूमा म व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि आज हामी तेस्रो ब्याचको शुभकामना, विद्यार्थीलाई अग्रिम सफलताको शुभकामना दिने क्रममा छौँ। यी विद्यार्थी भाइ बहिनीहरूसँगको बसाइ, कुनै भाइ बहिनीहरूसँग 2 वर्ष, कुनैसँग 3-4 वर्ष पनि सँगै बसियो, सँगै पढाइयो। बस्ने क्रममा केही तिता मिठा कुराहरू पनि भए। एउटा शिक्षकको भूमिका जहिले पनि सकारात्मकै हुन्छ र कहिलेकाहीँ राम्रो गरौँ भन्ने क्रममा गाली पनि गरिन्छ, कहिलेकाहीँ पाटापिट्ट पनि पारिन्छ। त्यो हाम्रो कर्तव्य थियो। यस क्रममा पिटियो होला, गाली गरियो होला, कहिलेकाहीँ सम्झाइयो पनि होला। र विद्यार्थी भाइ बहिनीहरूलाई ती सबै कुराहरू बिर्सिएर त्यो हाम्रो लागि सरले गर्नुभएको भन्ने कुरा मनन गर्नुहुनेछ र आफ्नो भविष्यलाई अगाडि बढाउनलाई सधैँ तत्पर हुनुहुनेछ। आफ्नो भविष्य उज्जवल बनाउनको लागि सधैँ लागि पर्नुहुनेछ र पक्कै पनि यो आउँदो गरेको एसईई हजुरको तयारी अनुसार राम्रो हुनेछ भनिन्छ। परको शिक्षा परीक्षा हो, त्यसैले तयारी हुँदाहुँदै पनि कहिलेकाहीँ आफूले सोचे जस्तो नहुन पनि सक्छ, कहिले सोचे जस्तो राम्रो पनि हुन्छ, भन्दा राम्रो पनि हुन्छ। त्यसैले रिजल्ट एकातिर हुन्छ र अर्को कुरा आफ्नो मेहनत परिश्रम हो र यो सधैँ एउटै मात्र रिजल्ट होइन, फेरि भोलिका दिनहरू पनि यस्ता अवसरहरू आउँछन् नै। योभन्दा अघिल्ला क्लासहरूमा फेरि त्यो गरेर देखाउने मौका आउँछ। त्यसैले विद्यार्थीलाई म अनुरोध गरेँ, परीक्षामुखी मात्र नभऔँ, ज्ञानमुखी भएर पढ्नुहोस्, संस्कारी बनेर पढ्नुहोस् र यो एक हप्तालाई चाहिँ परीक्षामुखी भएरै पढ्नुहोस् र निकै मेहनत गर्नुहोस्, शान्त भएर पढ्नुहोस्। हामी सधैँ तपाईँको साथमा छौँ र केही कुराहरू अप्ठ्यारो भयो, नजानेको हो भने पक्कै मेरो नम्बर तपाईँहरूसँग छ, विषयगत रूपले सम्पर्क गर्न सक्नुहुन्छ। र फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिँदै, सफलताको शुभकामना दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।